नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो channel Sonada Chronicle, the voice of common पिपललाई। आजको समाचार। सोनादा मुण्डा कोठी खण्ड अन्तर्गत ग्राम पञ्चायतमा द्वारे सरकार सम्पन्न। पश्चिम बंगाल सरकारद्वारा सञ्चालित द्वारे सरकारको शिविर आज मुण्डा कोठी ग्राम पञ्चायत परिसरमा सम्पन्न भयो। सरकारले जनसाधारणको सुविधाको निम्ति सुरु गरेको विविध सरकारी योजनाहरू सोझै जनताको घर दैलो पुर्याएर लाभान्वित गराउने लक्ष्य राखेर गत वर्षदेखि उक्त अभियान चल्दै आएको छ। आज मुण्डा कोठी ग्राम पञ्चायतमा शिविरको आयोजना गरिएको थियो। उक्त शिविरमा विविध योजनासँग सम्बन्धित अधिकारी कर्मचारी वर्ग उपस्थित रहेका थिए भने मानिसहरू पनि बिहानदेखि योजनाको लाभ लिनको निम्ति आएका थिए। धेरै योजनाहरूसँगै यसपालि विशेष मानिसहरूले स्वास्थ्य साथी र लक्ष्मी भण्डारको निम्ति निकै चासो दिएको थियो भने कतिपय असुविधाहरू भए तापनि मानिसहरूले आ-आफ्नो आवश्यकता अनुसार खुसीको साथमा क्षेत्रवासीहरू काम बनाइरहेको थिए। यही शिविर आउँदो ४ सेप्टेम्बर तामसिङ धुरामा सम्पन्न हुने भएको छ भने त्यसरी नै दोस्रो १४ सेप्टेम्बरमा मुण्डा कोठीमा नै सम्पन्न हुने भएको छ।
ए त्यो के छ हामीलाई त अन्त एक मिनट के मास्क लगाऊ त, मास्क लगाऊ। आशीर्वाद का फोटो आना चाहिए। डिस्ट्रिक्ट लेभल।
फुचका एउटा म्याडमलाई चाख्नु दिनुहोस्।
दिदी मास्क लगाउनु।
पाला पिलो लगाइदिउँ है।
She is also female like you. So I wish you all the best to be a successful one. Huh?
यो रासिन पनि त दिनु।
अरुण राई कितना है बेनिफिशियरी?
सर्टिफिकेट कस्तो काट्यो यिनीहरूलाई दिन्छ
ताली।
और आपका लैंड नील। ओ अच्छा, ठीक। कितना आज बैंक अकाउंट ओपन हुआ?
17।
अच्छा,
नमस्कार। आज 25/8/2021 को दिन मुण्डा कोठी ग्राम पञ्चायत क्षेत्रभरिका हाम्रा समस्त नागरिकहरूको निम्ति पश्चिम बङ्गाल राज्यद्वारा जुन चाहिँ द्वारे सरकार क्याम्प यहाँ मुण्डा कोठीमा पनि आज सम्पन्न भयो र यसबाट हाम्रा मुण्डा कोठी ग्राम पञ्चायतका बासिन्दाहरूले धेरै धेरै विभिन्न प्रकारका सुविधाहरू उहाँहरूको घर दैलोमा नै उहाँहरूले पाउनुभएको छ। त्यसमा विशेष नारीहरूले 25 वर्षदेखि 60 वर्षसम्मका नारीहरूले जुन चाहिँ सरकारबाट लक्ष्मी भण्डारद्वारा उहाँहरूले यो सहुलियतबाट उहाँहरूले पाउनुहुँदैछ यस सहुलियतलाई लक्ष्मी भण्डार। साथै हाम्रा विभिन्न नानीहरूको जुन चाहिँ एससी एसटी ओबिसी सर्टिफिकेटहरू पनि यहाँनिर आज नै फर्म्सहरू हामी कलेक्ट गरेर आगामी दिनहरूमा उहाँहरूको डकुमेन्ट्सहरू यदि अप टु डेट भए उहाँहरूलाई हामी आउनेवाला क्याम्पमा ती सर्टिफिकेटहरू हामी प्रदान गर्नेछौँ। साथै जय जोहार तपस्विनी बन्धुबाट पनि हाम्रा एसटी एससी वृद्धहरूले उहाँहरूले यसबाट पनि सहुलियत पाइराख्नु भएको छ। यसको पनि आज यहाँनिर टेबल लगाइएको छ। साथै ब्याङ्कको खाता खोल्नुको निम्ति जो सोनादा जानुपर्ने थियो उहाँहरू पनि यहीँ आएर ब्याङ्कको खाताहरू खोलिदिइराख्नु भएको छ। साथै हाम्रा खाद्य साथी, हाम्रा कन्याश्री, रूपाश्रीहरूको निम्ति पनि आज विभिन्न विभागहरूबाट यहाँ आएर उहाँहरूले मुण्डा कोठी क्षेत्रलाई सुविधा पुर्याइराख्नु भएको छ। यसको निम्ति हामी विशेष गरेर अनरेबल Chief Minister ma'am Shrimati Miss Mamata Banerjee, साथै हाम्रा दार्जिलिङका जिल्लापाल महोदयलाई, साथै हाम्रा खण्डका खण्ड विकास अधिकारी ज्यूलाई हामी धेरै धेरै धन्यवाद हामी मुण्डा कोठी ग्राम पञ्चायतकोबाट टक्राउँछौँ। साथै यस कार्यलाई पूर्ण रूप पार्नुको निम्ति हाम्रा विभिन्न लाइन डिपार्टमेन्टबाट आइकन उहाँहरूले सेवा पुर्याउनु भएको निम्ति पनि हामी सबैलाई मुण्डा कोठीको तर्फबाट धन्यवाद टक्राउँछौँ। साथै हामीलाई यस कार्यमा यस ल एरियाबाट, यस क्षेत्रबाट पनि हामीलाई धेरै सहयोगहरू पुर्याइरहेको छ हाम्रा धेरै धेरै भाइ बहिनी दाजु दिदीहरूले, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ।
यो आउँदो अब कहिले कहिले चाहिँ छ यो?
अब हाम्रो मुण्डा कोठीको जुन चाहिँ द्वारे सरकार क्याम्प छ आज 25/8/2021मा र अब 4/9/2021मा यो चाहिँ हामीले तामसिङ एसएसके स्कुलमा गरेका छौँ र साथै 15/9/2021मा पनि यही क्षेत्र मुण्डा कोठी ग्राम पञ्चायत यहीँनिर नै हुनेछ।
अहिलेको जुन चाहिँ यो कोभिडको महामारीको विषय लिएर है, सोसियल डिस्टेन्स र मास्कको बारेमा तपाईँ के भन्नु?
हामीले प्रत्येकलाई मास्क लगाइदिएका छौँ, मास्क बिना हामीले कुनै काम गरेका छैनौँ, तपाईँले हेर्नु सक्नुहुन्छ। साथै हामीले सेनिटाइजरको निम्ति सेनिटाइजर जोइन पनि हामीले राखेका छौँ। प्रत्येक व्यक्ति जो आउँदैछ यहाँ सेनिटाइज भएर नै हाम्रो लाइनहरूतिर बसिरहेका छौँ।